होला झोला
कहाँ पुग्ने हजुरहरू?
ले यस्ता यस्ता छ नि आलुको बोरा उता।
आयो बाख्रा पार्टी भन्ने जस्तो मान्छे न।
Hello and welcome to my channel. तपाईँहरू सन्चो छ? म पनि एकदमै सन्चो छु। अनि आज कन्टेन्ट भनेको चाहिँ बिहानको सुरुवात रनिङ र एक्सर्साइजबाट भयो। यो पुल म तपाईँहरूलाई कतिचोटि देखाएको छु होला होइन, कतिचोटि देखाएको छु होला यो पुल। वान अफ the favourite हो कि मेरो यो, किनभने घरबाट सर हिँड्दै आयो यहाँ अहिले सर कस्तो दामी भ्यू देखिन्छ। यहाँ उता नि केही छैन, उता नि केही छैन, अनि यतातिर नि एउटा घर मात्र छ। कस्तो यहाँबाट सनसेट हुँदाखेरि रातो देखिन्छ, मजा आउँछ यार यसले यार, मनै कस्तो शान्त गराउँछ, यस्तो मजा आयो नि यसमा, बाबालै मजा आयो। त्यही भएर सक्दो सबैजना नि बिहान 5 5:30 बजे उठ्नुहोस् र अनि यो भ्यू हेर्नुहोस्, बरु सुते सुत्नुहोस् तर उठ्नुहोस्। त्यही हो आज कन्टेन्ट यार, के को कन्टेन्ट कहाँ। त्यही आज चाहिँ हाम्रो welcome programme हो, त्यसको चाहिँ सर सिनेमेटिक यताउति देखाउँछु। मेरो भिडियो जोडिराख्नु होला, कस्तो हुन्छ भिडियो लास्टसम्म हेर्नु होला। त्यही हो गाइस, म चाहिँ अब घर जान्छु, घर चाहिँ अब घर कामहरू पनि हुन्छ, त्यही सबै काम गरेर अनि रेडी हुनु पऱ्यो। ल गाइस जोडिराख्नु होला भिडियो रेडी भइसकेँ फुल, अब टाइट टाइट लाउन हो, तनिस आउन हो, तनिस आएपछि चाहिँ बल्ल जाने हो। अनि भोइस चाहिँ कस्तो आयो, ठिकै आयो होला माइक साइक यताउति। अब वहीँ गएर चाहिँ अब धेरै गीतहरू बज्छ उतातिर, सिनेमेटिक मात्र गराउँछु। अनि आज यसपछि चाहिँ कता जाने हो त्यो चाहिँ म अहिले भन्दैन, सिधै बाटोमा गएर भन्छु। यसपछि जब म welcome गरेर भ्याएर आउँछु नि त्यसपछि चाहिँ कता जाने हो आएर बताउँछु। त्यतिको त्यो भ्यू कस्तो लाग्छ like comment share and subscribe channel नबिर्सनु। त्यही हो guys, bye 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 bye. जाने हो त्यतिको जाँदाखेरि अलिकति सानो सिनेमेटिक बवाल बनाउँछु है। ल सबै यो भिडियोमा मेरो भिडियोमा लास्टसम्म जोडिराख्नु होला, सक्दो सेयर गरिदिनु होला है गाइस।
खाने बेलामा यति भात मात्र पाइन्छ यार।
ल गाइस यहाँ हेर्नु, अब यहाँ welcome गर्न आएको अरे, आलुको बोरा उचाल्न पऱ्यो यहाँ हेर्नु। ले यस्ता यस्ता छ नि, आलुको बोरा उचाल्न आइरह आउनु परिरहेको के। ल स्टेज चाहिँ यही हो, बवाल भयो के अरे, 1000 रुपियाँ लिएर पनि बवाल भयो। यसको सिनेमेटिक सर्ट चाहिँ आउँछ। अब के भन्ने, अब लास्टसम्म हेर्नु होला। यसपछिको चाहिँ रोमान्टिक भन्नाले यहाँ welcome पछि चाहिँ अलिक खतरै खतरै हो, त्यही हो। गाइस welcome चाहिँ भ्याइएन अझै, सुरु हुँदैछ। म चाहिँ अब तपाईँलाई मैले भन्थेँ नि बिचमा चाहिँ ट्विस्ट आउँछ अलिकति, बिचमा कस्तो खालको कहाँ कहाँको सिन आउँछ भन्ने, त्यो चाहिँ म त्यतिखेर गएर बताउँछु, अहिले चाहिँ बताउन्न। त्यही हो वेलकमको चाहिँ अब मेरो लागि चाहिँ भ्याइयो। केटाहरू चाहिँ खाना साना नखाइकन यताउति केही नगरिकन आएको, झ्याप घर जाऊँ यताउति गरौँ, सिधै उतातिरको भ्यू देखाउँछु म। तनिस पनि छैन हामीसित, किनकि तनिसै तनिस हो, मै हो।
म भनेको त मलाई मन लाग्ने बस्नु न त्यस्तो।
त्यस्तै हो। त्यही भएर झेलाए हामीलाई त्यता बस्न नि खाना नि पाकेर हुन्छ। तेरो सोल्टी त्यहाँ खाना हाम्रो।
सरहरू कस्तो आउनु भन्दाखेरि खाना ढिलो पकाएपछि बस्नै पऱ्यो क्या, त्यही भएर म राख्दैन। अब हामी खानाको लोभी परेन नि हामी।
ए
मास्क लगाउने कार्यक्रम लगातार
कस्तो बबाल छ यार। बाटो रातिमा देखाउन मिलेन। हेर्नुहोस् बाटोको हाल, सिङ्गल वे है त्यस्तै है। यताबाट नि आहन गाडी, उताबाट नि आहन, बवाल भयङ्कर छ बवाल।
बच्चा त थिएन, मैले त बच्चा
झोला झोला
लाग्यो होला। उहाँको त खुट्टा नि काटेछ।
कसको?
त्यही हो पल्टेको।
साह्रै उहाँलाई
साह्रै लाग्यो? होइन, दुईजना मात्रै।
कहाँ हिँड्नु हजुरहरू?
लाग्यो बेसरी
यस्तो छ कि यस्तो बिजोग बनाएको छ बाटो।
धुलोले हो क्या।
बिस्तारो बिस्तारो गर्दा गर्दै स्कुटर फेरि डिसब्यालेन्स हुन्छ यस्तो हिलोमा।
होइन,
हजुरलाई कहाँ पुग्ने हजुरहरू?
हामी गोरसिङे कि के पो भन्ने ठाउँमा हो।
कहाँदेखि आउनुभएको र?
हामी उता काठमाडौँबाट आएको।
ओहो नि, एकदम ख्याल गरेर हिँड्नु है, यो बाटो एकदम गाह्रो छ।
त्यो गाह्रो रहेछ यो बाटो।
यो अहिले यस्तो छ कि यस्तो
यो अब यो के अरे गोरसिङे भने नजिकै हो,
गोरुसिङे भनेको छ दाइ, अझै टाइम लाग्छ,
अझै टाइम लाग्छ है। यहाँ
धेरै टाढा होइन, बाटो सल्लो भएको भए आधा घन्टाको बाटो हो। अब यस्तै बाटो छ, बिस्तारै बिस्तारै हिँड्नु होला।
बुटवलमा बस्नु खोजेको, फेरि यताबाट नजिकै हुन्छ भन्नुभयो कि उहाँहरूले पनि।
बाटो यस्तो रहेछ त,
फेरि लोकेसन हेर्दाखेरि पनि 1 घन्टा मात्रै देखाइदियो कि।
के बाटो राम्रो भएको भए त 1 घन्टा पनि नलाग्ने हो कि बुटोलबाट त।
त्यो भएर त अनि हिँडेको त बाटो त खत्तम रहेछ।
स्कुटर हेर्नु त केही भयो कि नै स्कुटरलाई? त्यत्रो काठमाडौँबाट आउनु कहीँ केही भएन, पुग्ने पुग्ने बेला होइन,
पुग्ने पुग्ने बेलामा यस्तो भइगयो हेर्नु।
ल ल ल बिस्तारै आउनु है,
हुन्छ हुन्छ।
ख्याल गरेर। अगाडि पनि यस्तै छ, हिलोमा धेरै
जङ्गल
अब यता खतम भयो। एडभेन्चर हुने भयो।
ल भर्खर दुइटा एक्सिडेन्ट भइहाल्यो। दुइटा भर्खर एक्सिडेन्ट भइहाल्यो। यस्तो छ कि बाटो पनि यार, फेरि पुरै बाटो पुरै पानी हाल्नु चिप्लो चिप्लो। भर्खर दुइटा एक्सिडेन्ट भयो भर्खर। अलिक सानो गाडी थियो मात्र हाल्दैछु। ल टिपर आइयो, टिपर टिपर आइपुग्यो बल्ल। गाह्रो छ गाह्रो छ। बाटो त्यस्तै। कपिलवस्तुको मेला।
अहिले बाटो उता बन्यो, यता बिगायो। धुलो हेर्नु न, धुलोले अनुहारमा।
होइन,
हाम्रै अगाडि दुईजना स्कुटर पल्टे।
पल्ट्यो होइन, स्कुटी त पहिला सानो त झ्यामै पल्टिन्छ।
रातिको 8:30 बजे खोला बल्ल पुगियो। अब अझै पुग्न लाग्छ, अझै 6
र यति बेला हामी लमै के अरे भालुवाङ बजार छौँ। ओइ
म चाहिँ अहिले दाङको भालुबाङ भन्ने बजारमा छु। बजारमा चाहिँ कहाँ सुतेको देख्नु भनेपछि दाइको साथीको घर थियो, त्यही दाइको साथीको घरमा सुतिरहेको छु म। दाइ र म भएर भोलि बिहान उठेर चाहिँ कता कता जाने, भोलि बिहान जाने त्यतिर हेरौँ।
भ्यू चाहिँ नि दाङबाट के अरे भालुबाङ बजारबाट। र अनि भर्खरै हिजो राति आइयो, बहुत थकाइ लाग्थ्यो यार। फर्स्ट टाइम उतो गरेको नि त, बाइकमा हिँडेको। सिमा जाडो नि ठिकै ठिकै भयो त, त्यस्तो खासै भएन। भर्खरै उठेर 7:30 हुँदैछ, भर्खरै उठेर अब रेडी भएर हिँड्न लाग्यो। त्यही हो, अब बाटो चाहिँ अँधेरोमा त्यस्तो खासै देखिएन, उज्यालोमा कस्तो राम्रो भ्यू रहेछ क्या यतिखेरको। पछाडि बादलहरूको सर्र कुहिरो लाग्यो पछाडि, बवाल छ। अब भर्खर भर्खर उठेको, बिहान उठेको भए त सबै थाहा हुन्थ्यो के अरे, भर्खर उठेको के भन्ने। त्यही हो, मस्त चिसो हावा लाख, फ्रेस फ्रेस हौँ। अनि यसपछि चाहिँ कता जाने हो त्यो चाहिँ म देखाउँछु।
मैले क्यानन पठाइदियो भने कुन चाहियो र यो होइन?
चाहिँ पौवा होटेल है भालुबाङको सर्लक्क, कस्तो मिठो घाम लाग्यो क्या यतिर यार, बवाल घाम लाग्यो। अनि म चाहिँ के को लागि आएको भने चाहिँ बिहाको लागि आएको मेन। सिक्का नपाएर चम्चाले गिम्बलको टाइट।
हामी जहाँ आवश्यकता त्यहाँ उपाय भन्ने सिद्धान्तलाई
अस्ति त मेरो घाँटी त ठङठङै भयो त, यति पनि चल्थेन, यति हो, यति थियो मेरो।
हो।
ल चट्ट लाएर बिहामा बस्दा बस्दा के अब रङ्गलङ्गमा आइयो। आज बवाल थियो, कस्तो घाँटी नि हेर्नु कस्तो सुकेको होइन, ट्याक्क कुरकुरे खाँदै बिहा भइरह बिच बिचमा फेरि अझ गाडीहरू हेत्तेरिका। यसो जाऊँ त कतै घुम्न भनेर अघि निस्केको भेटाएन, दोकानहरू पनि भेटाएन दोकान चाहिँ भर्खर निस्किदिएको क्या। अनि त्यो चाहिँ भर्खर निस्क्यो, अनि आएर यताउति गरेर यता किनेर खाएँ। भात अघि नखाएको, झ्याउ लागिरहेको थियो, सर्लक्क आयो, फ्रेस भइरहेको एकछिन। जन्त केटीतिर कि केटातिर हो? केटातिर अलि जोडसित भन्न, केटातिर। अनि टिका लाएर कति कमाइस् त?
400 रुपियाँ, 410।
कसरी?
दुईचोटि टिका लगाएर
अनि एकचोटिमा कति पऱ्यो त?
एकचोटिमा 205।
205 पऱ्यो। कमाइस् खत्रै। अनि के खाइस् त?
फुर्ती खाएँ एउटा
फुर्ती के अरे फेरि अन्त?
फुर्ती
फुर्ती फुर्ती खाइस्। अनि अर्को के नि खाएनस्?
अरू केही पनि खाएन। सब पैसा अब भुर्कीमा राख्ने हो।
लिची जुस, लिची जुस भन्छ भाइ,
लिची जुस पनि खाएको,
लिची जुस खाएको। अनि त्यसै अर्को के खाएको अरे?
अरू रेड बुल, ब्लू डायमन्ड,
रेड बुल। अर्को के त? फुर्ती के थियो अरे?
फुर्ती।
फुर्ती होइन, फुर्ती खायो यार भाइले त बवाल रहेछ यार। मैले देखेँ देखेँ फोटो खिच्दै थिएँ तेरो, मैले दुईचोटि फोटो खिच्न आएको थिएँ,
कहिले कहाँ
मैले नि फोटो खिचेको थिएँ।
कहाँ?
ल भाइ, मेरो घर घर युट्युब च्यानलमा हेर, मेरो नाम विनोद सुवेदी है, यो आउँछ ब्लग। ल बाई। गाइस हामी चाहिँ म चाहिँ आइसकेँ, म दाइ चाहिँ आइसक्यौँ। अनि अघि कति बजी निस्केको थियौँ भनेपछि 10, 10:30 भएको थियो, 9, 10 बज्न लागेको थियो। हिँड्यौँ, आनन्दले आइपुग्यो। भर्खर 2 बजे घर आएको, यस्तो थकाइ लागेन, बहुत थकाइ लाग्यो। अनि फर्स्ट टाइम ट्राभल भ्लग र अनि 50 हो कि कति किलोमिटर बाइकमा लङ राइड पनि फर्स्ट टाइमै हो बाइकमा। राम्रो एक्सपिरियन्स भयो। रातिमा गएँ, रातिमा आएँ। आफूले सक्दो देखाउनु चाहिँ देखाएँ मैले, अनि उतातिर पनि देखाएको छु। कस्तो लाग्छ video like, comment, share and subscribe चाहिँ गर्नु नबिर्सनु होला। अनि सेयर चाहिँ सक्दो गरिदिनु। फर्स्ट ट्राभल भ्लग हो मेरो, कस्तो लाग्छ भिडियो कमेन्ट गरिदिनु होला। यस्तो यस्तै चाहियो भने कमेन्ट गर्दै गर्नुहोस्, यस्तो त कहिलेकाहीँ मात्र आउँछ।